ल हेर्दा हेर्दा त्यो ढुङ्गा चाहिँ पुरिसक्यो, त्यो ढुङ्गा पुरिसक्यो हेर्दा हेर्दा। हेर्दा हेर्दा ढुङ्गा पुरिसक्यो है। त्यो ढुङ्गा पुरिसक्यो हेर्दा हेर्दा। यो चाहिँ आजको है त्रिशुलीमा आएको भल हो। अघिसम्म त्यो ढुङ्गा देखिरहेको थियो, अहिले चाहिँ पुरिसक्यो। हेर्ने मान्छे त्यत्तिकै छ, यता मान्छेहरू टन्नै छ होइन, यता मान्छेहरू धेरै छ, हेर्ने मान्छेहरू देख्न सक्नुहुन्छ। त्यो ढुङ्गा हेर्दा हेर्दा पुरेर त्यत्रो भइसक्यो। ए हुन्छ हुन्छ, म यत्तिकै बसिरहेको छु। बिस्तारै बिस्तारै बढ्दै आउँदैछ। अघिसम्म उ त माथिको ढुङ्गा चाहिँ देखिरहेको थियो पुरै, अहिले चाहिँ सबै पुरिसक्यो, पुरै रूपमा पुरिसक्यो अहिले चाहिँ। मान्छेहरू सबै यता भागिरहेछन्, यता छ मान्छेहरू सबै हेर्ने मान्छेहरू यता छ। यहीँ माथि हो बुढामा, होइन यहाँ माथि डाँडामा छ बुढामा। बिस्तारै बिस्तारै बढिरहेछ है यो। यो चाहिँ इच्छाकामना, यो यतापट्टि चाहिँ गोर्खा पर्छ, अनि यतापट्टि चाहिँ इच्छाकामना गाउँपालिका चितवन पर्छ है। यतापट्टि चाहिँ इच्छाकामना गाउँपालिका चितवन पर्छ भने त्यो चाहिँ त्रिशूली नदी हो, बाढी आएको चाहिँ यहीमा हो, अनि यता चाहिँ गोर्खा पर्छ। यता मान्छेहरू सबै यताको घरतिरको मान्छेहरू सबै पाखा लागिसक्यन्, छैन घरतिर अहिले चाहिँ खासै मान्छे। यो त्रिशूली खोलाको
आमामा 551 ल है, खोला बढ्दैछ है, खोला बढ्दैछ।
बिस्तारै बिस्तारै बढिरह। गढै हो रे, हजुर हजुर, गढै। यतापट्टिको ठाउँ गोर्खा हो, गोर्खा गढै। उतापट्टिको इच्छाकामना गाउँपालिका चितवन फिसलिङ। धेरै मान्छेहरू बगाइसकेको छ, के भन्छ अरे, अब चाहिँ काठहरू ल्याउन थालिसकेको छ, बिस्तारै बिस्तारै बढ्दै आइरहेछ। हजुर हजुर, बिस्तारै बिस्तारै बढ्दै आउँदैछ, बढ्दै आउँदैछ। काठमाडौँबाट सिराहा जाने बाटो यो बाटो ए नै हो, हाइवे, मेन हाइवे, तर सबै अहिले चाहिँ गाडी पूर्ण रूपमा बन्द छ, गाडीहरू पूर्ण रूपमा बन्द गरिएको छ अहिले। हालै अर्को खबर नआउन्जेलसम्मको लागि चाहिँ बन्द गरिएको छ, गाडी बाटो सबै बन्द छ।
मम्मी आउनु के? आउनुहोस्। अहिले
हुन्छ हुन्छ। कुन ठाउँ हो भन्नुहुन्छ? यो चाहिँ त्रिशूली नदी, उता हिमताल फुटेर आएको बाढी आउँदैछ, त्यही भएर यो लाइभ गरिएको हो। फिसलिङसम्म आइपुगिसकेको छ इच्छाकामना गाउँपालिका चितवन।
फिसलिङसम्म आइपुगेको छ। कृपया योभन्दा तलको मान्छेहरूले यसै लाइभद्वारा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। पानीको लेभल बढ्दै आइरहेको छ। अघि तलसम्म थियो, माथि आइपुगेको छ अहिले पानीको लेभल। देख्न सक्नुहुन्छ पानीको लेभल बढिरहेछ, बिस्तारै बिस्तारै बढिरहेछ।
आमामा।
त्यो ढुङ्गा अघिसम्म देखिरहेको थियो, अहिलेसम्म केही देखेको छैन, सबै ढुङ्गा पुरिसक्यो। पुलतिर नि देखाउनु न। ए हुन्छ हुन्छ, हस्, म पुलतिर नि देखाउँछु। हुन्छ हुन्छ, म पुलतिर नि देखाउँछु। खासै खै पुल पनि जाला जस्तो छ योपालि। ओ माथिबाट आइसकेको छ बाढी चाहिँ। ल माथिबाट आइसकेको छ बाढी, देख्न सक्नुहुन्छ बाढी आइसकेको छ। ल हेर्नु होला, पुरै सिटी फुकेर सतर्कता दिइसक्नु भएको छ हाम्रो प्रहरी। ल हेर्न सक्नुहुन्छ माथिदेखि। अब चाहिँ सबै ढुङ्गा मुढा सबै लिएर आउन थालिसकेको छ है। ल हेर्नु त कत्रो भइसक्यो अहिले। यो सबै बाढीको कारणले आज सबै मान्छेहरू यतै हेर्न आइरहेको छ। यतातिरको मान्छेहरू चाहिँ सबै सुरक्षित ठाउँतिर पुगिसकेको छ। त्यो माथि घरतिर देख्न सक्नुहुन्छ। यतातिर तलतिरको मान्छेहरू सबै सुरक्षित स्थानमा गएर माथि माथि डाँडामा गएर बसिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। के के बगाएर लिएर आयो, टन्नै बगाएर लिएर आइसकेको छ। अझ जुम गरी गरी देखाइदिन्छु है त। ल हेर्नु कत्रो भइसक्यो खोला। खोला बढ्ने क्रम चाहिँ जारी नै छ है, देख्न सक्नुहुन्छ। के के बगाएर ल्यायो ल्यायो। ल हेर्नु, अझ नजिकबाट देखाउने छु क्या म, नजिकबाट देखाउँछु है म अझ। सबै के के बगाएर ल्यायो ल्यायो। सायद यो पुललाई पनि भेटाउँछ जस्तो लागिरहेछ है। यो चाहिँ पुल हो, तर यो पुललाई पनि भेटाउला जस्तो लागिरहेछ।
कहाँबाट यो केबल ल्याएको?
देख्न सक्नुहुन्छ यस्तो विधि। ल हेर्नुहोस् त के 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 ल्यायो यस्तो विधि। यो चाहिँ मान्छे हिँड्ने पुल भयो, अनि यो गाडी हिँड्ने पुल छ। यहाँ पानीको लेभल त्यहाँसम्म पुगिसकेको छ। पानीको लेभल देख्न सक्नुहुन्छ, त्यहाँसम्म पुगिसकेको छ है। लगभग यो पुलको पखेटालाई भेट्न लागिसकेको छ। नगरिदिनु होला। हेलो, यहाँ आइपुग्यो आइपुग्यो, यहाँ फिसलिङ आइपुग्यो। फिसलिङ यहाँ ठुलै आहा बढ्ने क्रम जारी नै छ। अझ खै यो पुललाई भेटाउला जस्तो छ अब। हजुर हजुर, यो मान्छे हिँड्ने पुललाई चाहिँ भेटाउला जस्तो छ, गाडी हिँड्ने पुल खै।
सायद यो यही गतिमा आयो भने चाहिँ भेट्टाउँदैन, योभन्दा बढी आयो भने चाहिँ भेट्टाउँछ। ल हेर्नु त के के बगाएर लिएर आओ।
या सिलिन्डर ग्यास चुलो
ए मेरो म लाइभमा छु, लाइभमा जोड्नु त।
सबभन्दा सिलिन्डर यार,
सिलिन्डर
म फेसबुक लाइभमा,
या सिलिन्डरै सिलिन्डर हेर्नु त।
ल फेसबुक लाइभमा हेर्नुहोस् त। ल हेर्नु है, हेर्नु के के ल्याऊ ल्याऊ यी
राम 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 राम। ड्रमहरू या
सिलिन्डर त यार गोदामै ल्याएछ यार।
यस्तो विधि
कति हो
सबभन्दा बढी त सिलिन्डर पो छ त यार।
सिलिन्डर पो बढी बगेको त, ग्यासको गाडी
यही
के
बगायो कि होला है।
हेर्नु।
कतिजना छ? 1K
ल हेर्नु है, हेर्नु यस्तो विधि के के बगाएर ल्याऊ ल्याऊ।
तपाईँ टिकटक लाइभ कि फेसबुक लाइभ हो?
यी म फेसबुक लाइभमा,
ए म त जस्ट भिडियो मात्रै बनाएको। त्यो पुलको पारको लेभल अहिले भेट्दैन,
फेसबुक लाइभमा देखाइदिएको। हेर्नु त आम्मामा माथिबाट त झन् कत्रो आयो त,
झन् झन् बढिरहेछ है, बढिरहेछ बढिरहेछ बढिरहेछ।
बढिरहेछ बढिरहेछ। माथिदेखि हेर्नु के के बगाएर ल्याऊ। आम्मामा मान्छेले पनि बगाएर लिएर होला हौ त्यो त, हरिबिजोग बनायो। हेर्नु त राम्रो।
यो झन् खतरा हो। ठिक छ।
यहाँ हाम्रो वडा अध्यक्ष सर हुनुहुन्छ। वडा अध्यक्ष सर सबै आज यसै कार्यको लागि चाहिँ सतर्कता गराउन आइपुग्नु भएको छ। ल हेर्नुहोस् हेर्नु के के बगाएर ल्यायो, कगसको घरबार बिगारेर ल्यायो बिचरा। ए हुन्छ हुन्छ, ल ल ल हिँड्नु। ल हेर्नु त माथितिर। सकेसम्म सबैले भिडियो सेयर गरिदिनु होला हैन। यो फिस्लिङ भन्दा तल चितवनवासीलाई भिडियो सेयर गरेर कृपया सतर्कता रहन जानकारी गराइदिनु हुन विनम्र अनुरोध गरे है हजुरहरूलाई। पानीको गति एकदम बढिरहेको छ तीव्र रूपमा। यो लगभग यो लट्ठालाई भेटाउन लागिसकेको छ है यो पुललाई चाहिँ। सायदै अब योभन्दा बढी भयो भने चाहिँ यो पुल पनि रहन्न होला। देख्न सक्नुहुन्छ के के बगाएर ल्यायो त्यो विधि। माथिदेखि सबै खोलाइभरि के के छ। कृपया भिडियोलाई सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला भन्न चाहे। ओ माथिबाट त घरै बगाएर ल्यायो क्या हो,
गाडी होला यार। अनि भैँसी आहा
सिलिन्डरै सिलिन्डर छ सबै। हेर्नु त के के हो के के हो यस्तो विधि।
भिडियो बनाउनु पर्ने
भिडियोलाई सेयर गरिदिनु होला कृपया।
फेरि पाइपको कोइल यार,
लग्यो नि लग्यो, कति मान्छे लग्यो, कतिको घरबार उजाड्यो। हेर्नु त यहाँ के के बगाएर ल्यायो यो यत्रो यत्रो। आम्मामामा।
पाइप त्यही हो, इलेक्ट्रिकको यो वाला हुन्छ नि, अन्डरग्राउन्ड गर्नेवाला पाइप क्या।
कृपया भिडियोलाई सेयर गरिदिनु होला। त्रिशुली वरिपरि भएको साथीहरूलाई, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई यो भिडियो सेयर गरेर कृपया खबर गरिदिनु होला। ओइ रेशम हजुर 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 भन्नुहोस् न। ल हेर्नु के बगाएर ल्यायो यस्तो।
त्यो बिटमिनको के
पिचको काम गर्दा त्यो हो कि कसलाई झुलुङ्गे पुलमा को आउँदैछ यार?
ओ एकजना यो पुलमा यस्तो विधि बाढी आइरह तैपनि अझ आइरह को हो त्यो? त्यसलाई फर्का भन्नु, उता फर्की भन्नु त।
होइन त्यो मरे नै हुन्छ हौ,
ए बिचरा त्यो त भन्नुहुन्न।
न बुढी छ न को छ।
भन्सारबाटै लिएर आएको हो कि
ल यो पुललाई छुने भयो यार।
पुललाई चाहिँ छुने भयो क्या।
सिलिन्डर जति त सिलिन्डर हो, कति सिलिन्डर हो त्यो पुरै होलसेल हुन्छ नि ग्यासको डिलर त्यही।
यो हेलो सर, यो कुन ठाउँ होला? यो चाहिँ इच्छाकामना गाउँपालिका, यो चाहिँ चितवन हो। अनि यता चाहिँ गोर्खा पर्छ, यो चाहिँ गोर्खा पर्छ, उता चाहिँ चितवन हो है। अनि यो बिचको चाहिँ त्रिशुली खोला, त्रिशुली नदी। पारीको इच्छाकामना गाउँपालिका चितवन, वारीको यो गोर्खा भयो। यो गोर्खा र चितवन जोड्ने पुल। अनि यो बिचको चाहिँ नदी चाहिँ त्रिशुली नदी हो है। यो चाहिँ हिम पहिरो हिमताल फुटेर आएको बाढी हो यो चाहिँ। आम्मामामामामामामा, कसको घरबार बिजोग बनाएर, कसको घरबार बिजोग बनाएर लिएर आएको छ। यस्तो विधि बढ्ने पानीको गति, पानी बढ्ने गति तीव्र बढिरहेको छ, देख्न सक्नुहुन्छ। तीव्र रूपमा पानी बढिरहेको छ यो। हजुर हजुर, खत्तम छ नि सर, ठुलो पुल देखान भन्नुहुन्छ। हजुर हस्, देखाए। यो ठुलो पुल देख्न सक्नुहुन्छ। लगभग लगभग ठुलो पुलको यो यहाँनिर पुगिसकेको छ पानी। लगभग बढ्ने गति, पानी बढ्ने गति तीव्रै भइरह्यो भने खै भन्न सकिन्न। ल हेर्न सक्नुहुन्छ हजुरहरूले आजको अवस्था।
लान्छ कि त यो पुल त लान्छ कि होइन भन्छ। 1.5। यो त कहाँ बढ्ने छ नि त यार। अब यहाँ बस्नु है मान्छेहरू बिस्तारै। पुल त फालिदिन्छ कि, पुल त फिक्स हो नि।
बढ्दै बढ्दै आइरहेछ पानी है। यो पखेटालाई भेटेपछि चाहिँ गयो क्या पुल। आम्मामामा, हे के के डङ्ती गर्दै गयो है। लो नै लो हो, लो लो लो। यता चितवनतिरको साथीहरूलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध गरेँ है हजुरहरूलाई।
ओ भेना माथि हुन्छ क्या अब त।
यो माथि त झन् कत्रो कत्रो डङ्ती गरिदियो।
हेर सिलिन्डर नि जाने। ओ
कुन ठाउँबाट हो हजुर? म चाहिँ यता गोर्खा फिसलिङबाट, यता चितवन फिसलिङबाट हो है हजुर। यो देखिरहनु भएको यो चाहिँ चितवन हो, इच्छाकामना गाउँपालिका चितवन। अनि यता देखिरहनु म अहिले बसिरहेको चाहिँ गोर्खा पर्छ। अनि यो चाहिँ त्रिशुली खोला, त्रिशुली नदी।
ला हेर त आम्मामा, त्यहाँ हेर न कस्तो गोलेको यार। यहाँ माथि आएर हेर न त्यहाँ ऊ त्यहाँ भर्खर बगाउनु लागिसक्यो।
ग्यास निकाल्न जानु है, ग्यास छैन भन्नेहरू जति रे। यस्तो ठाउँमा कसरी निकाल्न जानु ब्रदर? सबै ग्यासको सिलिन्डरै सिलिन्डर मात्र छ। आमामा, ग्यासको सिलिन्डर हेर्नु न कति धेरै छ भने
भनेको यार। हेर त ग्यास सिलिन्डर।
मान्छे नि पकाएर ल्यायो होला। हो भेटिसक्यो।
ओइ आइज केटा ओइ।
ओ भेट्यो भेट्यो, पुल भेटिसक्यो है, पुल भेटिसक्यो। ल्याउनु ल्याउनु माथि, ल्याउनु माथि माथि।
विनय दाइ माथि आउनु हौ।
जाम जाम जाम।
पुरै चुडाइदिला छ।
मान्छे जबसम्म लाइभमा छ भाइ।
अघि तल मैले माथि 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 आइज भने होइन खाते नबस नबस भनेर तलतिर बोल्नु बुझ्नु।
पानी बढ्ने गति तीव्र रूपमा बढिरहेको छ। यो पुललाई लगभग यो लट्ठालाई भेटिसकेको छ। ल हेर्नुहोस्,
यता नि राम्रो गुरुङ गरे, उता नि राम्रो गुरुङ गरे, के हो भने हेर त त्यहाँ आम्मामा होइन त्यहाँ
आमा छोयो क्या, छोयो छोयो ऊ पुल। ल पुल, अब चाहिँ पुल हल्लिन थालिसकेको छ है।
ल ल ल जाम यो जान्छ जान्छ पुल जान्छ यार, जाम भन्दा जाम यार।
पुललाई भेटिसकेको छ है साथीहरू। पुल यसरी हल्लिन थालिसकेको छ पानीको बाफले हानेर। माथिदेखि पानी बढ्ने गति तीव्र रूपमा।
पुल कोल्याप्स हुँदै bridge gonna be collapse very soon. आम्मामामा
तीव्र रूपमा बढिरहेको छ पानी, ल देख्न सक्नुहुन्छ। अघिसम्म यसलाई पानीले छोएको थिएन, अहिले चाहिँ पानीले छोएर पानीले हान्न थालिसकेको है। लो लो कहाँदेखि आयो यत्रो बाढी, ल हेर्नु। अघिसम्म चाहिँ यो पुललाई छोएको थिएन, अब चाहिँ पुललाई नै छोड्न थालिसक्यो।
हेर त पाइपको गुच्छा कस्तो आएको पानी यार।
कृपया लाइभलाई सेयर गरिदिनु होला।
भान्जा
अब पुल गयो, पुल गयो कि पुल गयो। अब हेर्नु त त्यहाँ त्यत्रो छोइसक्यो।
जान्छ, अब जान्छ, ठ्याक्कै जान्छ अब। विनय दाइ अलिक पछि माथितिर आउने होला दाइ, झ्याट्ट झड्काले तान्दैन नि फेरि यार।
लाइभलाई सेयर गरिदिनु होला कृपया। हेलो हल्सा भल्छौ, यो के भन्छ अरे हाम्रो यो गाडी मान्छे हिँड्ने पुल त जान लागिसक्यो। मान्छे हिँड्ने पुल जान लागिसक्यो, गाडी हिँड्ने पुललाई छुन माथिसम्म छुन छुन लागिसक्यो। पुल गयो गयो गयो, पुल गयो। अब मुग्लिन पुल खोइ, मुग्लिन पुललाई अलिक भेट्दैन कि त्यो हाइटमै छ छैन त। दा ढुङ्गाको त्यो दा ढुङ्गाको त्यो पुललाई त भेट्छ होला। यो पदम दाईलाई नि भनिदिनु है। ए हुन्छ हुन्छ, पदम दाईलाई नि फोन गरेर भनिदिनु होला। ए हुन्छ हुन्छ, हस् म फोन गरेर भनिदिन्छु।
टुट्छ कि भनेको
कृपया लाइभलाई सेयर गरिदिनु होला।
त्यहाँ माथि हेर न, आमामामामा के भएको, बुङ बुङ भएको त यार।
कत्रो भएको छ क्या, यसलाई जुम गरेर देखाइदिउँ न। माथिबाट पानी बढ्ने क्रम तीव्र रूपमा बढिरहेको छ।
ग्रेड 5 प्लस 5 को ऱ्यापिड बन्यो यार। पुल पनि टुट्दैन, जाने लाग्यो हो मान्छेहरूको।
कृपया लाइभलाई सेयर गरिदिनु होला।
टायर
मेरो मम्मी आयो भने मलाई मार्छ।
मार्नु पर्छ होला। ओइ अब चाहिँ गयो ल।
अब गयो कि गयो गयो। ल हेर यस्तो विधि गरिरहेको छ।
आमामा
माथि हिँड्नु ल माथि
भन्दा के हो, उकालोतिर लाग्ने हो क्या हो?
होइन, यहाँसम्म त मम्मीले बोला। हेलो मम, मम्स, हजुर हजुर। होइन म यहाँ खतरा भयो भने म आइहाल्छु नि। म यहीँ पुलनिर हो, माथि सजन मामाको घरभन्दा तल। हजुर हजुर, हेरिरहेको छु हेरिरहेको छु। ए हुन्छ हुन्छ, हस् हस् मम्मी, हस्। ए हस् हस् मम्मी। ल हेर्नुहोस् पुल चाहिँ अब चाहिँ पुल चुडिसक्यो है, लगभग लगभग
हेर्दै आमामामामामा सेट यार, हेर्नु नि दाइ पुल जाने भइहाल्यो नि पुल त यार, एकलौता पुल।
पुल जाने भइसक्यो। कहिलेको बाढीले नलगेको, यसपालिको बाढीले पुल लग्यो क्या हाम्रो।
पानी अझ बढ्दैछ,
आम्मामा बढ्दैछ नि अझ। माथि हेर्नु नि कत्रो कत्रो भए डङ डङती माथि देख्न सक्नुहुन्छ है।
त्यो त कहाँ अरे हाम्रो विष्णु बजार पुल
मम्मीले बोला सन्त जोडी मेरो लाइभ हेरे हौ।
हेर्नुहोस् न।
मेरो लाइभ हेरे हौ। मेरो लाइभ हेरे हौ। के भन्छ? त्यो लाइभ हेर है। पानी त फोर्समा आयो नि। एकदम फोर्समा। यो पुल चाहिँ देख्न सक्नुहुन्छ, पुल पुरै खराब भइसक्यो। भत्काउँछ यस्तै आयो भने त। भत्काउँछ भत्काउँछ, यस्तै आयो भने चाहिँ भत्काउँछ है।
ल अलि सतर्क भएर बस्छ, त्यही हो। ल ल जोडी, ल हस्, ल ल ओके। पुल चाहिँ अब लगभग लगभग गइसकेको छ है। पखेटा दुइटै जान लागिसक्यो। पानी बढिरहेछ खै। यो पुललाई तलदेखि देखाउँछु है म। त्यो
आम्मा।
यो तलदेखि देखाउँछु है म। उता जानु किन जानु? हेर्ने मान्छेको भिड छ है, बाढी हेर्ने मान्छेको भिड। पुल अझ देखेन रहेछ कि यहाँबाट। ल पुल गयो, पुल गयो। अब
त्यो बाँस अड्क्यो के, बाँसमा अड्क्यो जान्दिनँ।
एउटा पखेटा सबै गइसक्यो, अर्को पखेटा बाँकी छ। त्यो पखेटा नि गयो भने चाहिँ जान्छ अब। ए गाडी नि पुलले छोइसक्यो माथि, ठुलो पुलले छोइसक्यो माथि, तल त झन्। पुल चाहिँ पुरै रूपमा जाने भयो कि यो पुल चाहिँ। पानीको लेभल यहाँसम्म आइसकेको छ। मम ए म यहीँ रोडमै छु कि। हस् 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 मम्मी, हस् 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 बाबा हस्। ए ल ल ल ल ल हस् आउँछु हस् ल ल ल आएँ आएँ ममा हस् हस्। देखिरहेको छु हस् यहाँ। ल ल ल ल ल ल ल हेर्नु है, हेर्नु यहाँ यता चितवनवासीलाई पनि सेयर गरिदिनु होला। साथीहरू को को हुनुहुन्छ चितवनमा बसोबास गर्नुहुने चितवनवासीलाई कृपया लाइभ सेयर गरिदिनु होला, खबर गरिदिनु होला। पानी बढ्ने क्रम जारी नै छ, पानी बढ्ने क्रम जारी नै रहेको छ। सुदीप भाइ, अर्जुन दाईको घर अनि म सबै देखाइदिन्छु है हजुरलाई। यो चाहिँ यता स्याउली बजारबाट हो। यसरी ल हेर्नु सक्नुहुन्छ। तल तलकोलाई त भेटाइसके घरलाई पनि। ल हेर्नु, यो घरसम्म पुगिसक्यो घर त पानी घरसम्म पुगिसक्यो पानी। यो घर ल ल मैले सबै देखाइदिएँ है, हेर्नु होला। अर्को पुल चाहिँ केही भएको छैन भाइ रे। अर्को पुल पनि लगभग लगभग भेटिसक्यो माथिसम्म पानी त। ल हेर्नु न आफै, माथिसम्म भेटिसक्यो पानी त। अझै बढ्ने क्रम जारी नै छ। अब योभन्दा बढी अलि बढी नै आयो भने चाहिँ यो पुललाई पनि भेट्छ। त्यो पुल त पुरै रूपमा ध्वस्त भइसक्यो।
यो पुललाई चाहिँ अहिलेसम्म चाहिँ हानि चाहिँ गरे छैन। बढ्ने क्रम जारी नै भयो भने चाहिँ भन्न सकिन्न यो पुल पनि। फिसलिङ हो भनेर। हजुर हजुर अँ दिदी फिसलिङ हो। स्टे सेफ भेनाजु। हुन्छ हुन्छ साली, हस्। सेफ्टी फर्स्ट है ब्रदर। ए हुन्छ हुन्छ हस्। होइन हेरिरहेको छु, यहाँ पानीको लेभल हेरिरहेको छु, त्यही अनुसार तपाईँहरूलाई देखाइरहेको छु। उता माथि देख्न सक्नुहुन्छ, माथि तीव्र रूपमा बढ्दै आइरहेको छ। कृपया लाइभलाई सेयर गरेर आफूले सकेको सहयोग गरिदिनु होला आफ्नो चितवनवासी त्रिशुली वरिपरि घर भएका साथीहरूलाई। हे भगवान, के हुँदैछ हाम्रो देशमा यस्तोहरू। हजुर हजुर, खै अब विपद कसैलाई भनेर आउँदैन भन्छन्, त्यही होला विपद आइलाग्यो। अब कतिको घरबार उजाडियो, कतिको घर बगायो होलान्। प्रे फर गड है। कृपया लाइभलाई सेयर गरिदिनु होला हजुरहरूले पनि आफ्नो त्रिशुली वरिपरि बसोबास गर्ने साथीहरू, दाजुभाइ, इष्टमित्र लाइभलाई सेयर गरेर सहयोग गरिदिनु होला, खबर गरिदिनु होला यसै लाइभको माध्यमबाट। पानी बढ्ने क्रम जारी नै छ। यो पुल लगभग अब चाहिँ अघि चाहिँ पखेरासम्म लगेको थियो, अब चाहिँ सबै लग्ला नै जस्तो छ। कुमारी गुरुङ वाचिङ रे। यताउता जहाँसम्म देखाउन सक्नुहुन्छ देखाउनु होला। ए हुन्छ हुन्छ हस्, म देखाइरहनेछु। कुन ठाउँ हो सर? यो चाहिँ इच्छाकामना गाउँपालिका चितवन देखिरहेको हजुरहरूले जुन देखिरहेको त्यो चाहिँ इच्छाकामना गाउँपालिका चितवन, अनि यतापट्टि देखिरहेको चाहिँ गोर्खा। यो चाहिँ बिचको चाहिँ त्रिशुली खोला हो है। ए हुन्छ हुन्छ हस्। भान्सा स्याउली बजार देखाउनु त। ल हेर्नु मामा, यी तल तलको त सबै भेटिसके हा, सबै तल तलकोलाई त भेटिसके हा, घरलाई त माथिकोलाई चाहिँ भेटे छैन। लगभग तल तलको त सबै त्यो ऊ तपाईँले आफै हेर्नु न मामा, त्यो रुख नै बगाउन लगाइसक्यो, यो रुख बगाउन लगाइसक्यो, अनि यो बाँसको झ्याङ बगाउन लगाइसकेका छन्। घरतिर मान्छेहरू चाहिँ छैन, सबैलाई सेफ ठाउँमा सिफ्ट गरिसके। घरतिरको मान्छेहरू सबै सेफ ठाउँमा सिफ्ट भइसक्यो। पानी बढ्ने क्रम जारी नै छ। बोर्डरमा के छ भन्नुहुन्छ? बोर्डरमा देख्न सक्नुहुन्छ है त्रिशुली नदी, ए जुन हाल अहिले बढिरहेको बाढी आइरहेको त्रिशुली नदी बोर्डर, चितवन र गोर्खाको बोर्डर। मासु पसल देखाउनु न, मासु पसल ल ल हेर्नु, ए मासु पसल तलको त सबै पुरिसक्यो पानीले, माथिको मात्र बाँकी छ। कति तल आएको अलि माथि बस्छ रे। रविन्द्र रसाइले तिम्रो घरलाई नि भेट्ला है फेरि। मासु केटिएम जाने बाटो बन्द भएको छैन। हजुर हजुर, अहिले सबै पुरा रूपमा बन्द भइसक्यो। माथि बाटोसम्म आइपुगिसकेको छ पानी, मौवा खोलामा बाटोसम्म आइपुगिसकेको छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ पूर्ण रूपमा बन्द छ। काठमाडौँ जाने बाटो पूर्ण रूपमा बन्द भएको छ। मुगलिन गयो कि नै? खै अब यसै तरिकाले आउने हो भने चाहिँ अब मुगलिनको पनि तल तलको घरलाई चाहिँ भेट्छ। कुन ठाउँ हो सर? यो चाहिँ इच्छाकामना गाउँपालिका 3 चितवन भर्सेस अनि यताको गोर्खा, अनि यो चाहिँ त्रिशुली नदी।
गोर्खा र चितवनको सिमाना त्रिशूली नदी। यो बाढी चाहिँ उता रसुवाबाट आएको हो है, हिमताल फुटेर आएको बाढी हो। अनि खबर पाए अनुसार बिहानै गल्छी आइपुग्दा खबर भएको थियो। अनि त्यही अनुसार सबै मान्छेहरूलाई, यताको सबै मान्छेहरूलाई सुरक्षित ठाउँमा सिफ्ट गरेर अनि अहिले चाहिँ बाढी नै ठ्याक्कै आइपुगेको छ। बढ्ने क्रम जारी नै छ। कृपया लाइभलाई सेयर गरिदिनु होला, लाइभलाई सेयर गरिदिनु होला। आफ्नो यस त्रिशूली खोला वरिपरि बसोबास गर्नुहुने साथीभाइ इष्टमित्र सबैलाई सेयर गरेर जानकारी गराइदिनु हुन अनुरोध गरेँ है। भोटेकोसीको बाढी हो? हजुर हजुर, त्यही भोटेकोसीकै बाढी हो, माथि हिमताल फुटेर आएको बाढी हो। कहाँ हो धादिङ, कुन ठाउँ हो? यो धादिङ होइन ब्रोदर, पारीको चाहिँ चितवन हो, अनि वारीको चाहिँ गोर्खा हो ब्रदर। अनि उता जुन डाँडा देखिरहनु भएको छ नि, त्यो डाँडा चाहिँ धादिङ हो। हेर्दा हेर्दा पुल पनि लिएर जाने भइयो। अलि तल माथि पनि देखाउनु न भन्, माथिबाट बढ्दै आइरहेछ अझ। ल हेर्नु न, माथिबाट बढ्ने क्रम जारी नै छ, माथिबाट बढ्दै आइरहेछ पानी झन्। ए हुन्छ हुन्छ, हस् हस्, हजुर हजुर, यही पानी हो। नारायणी जाने पनि, नारायणी जाने पनि यही पानी हो। यो त्रिशूली खोला, अनि उता खैरेनीबाट अर्को, अनि उता सेती मिसेर नारायणी बनेर जाने हो। सेफ भएर बस्नु है। हो, हुन्छ हुन्छ। के भएको भने आज नेपालमा? हजुर हजुर, अब विपद आइलाग्यो, के भन्नु र, हाम्रो देशमा यस्तै छ। बाबु जोगिएर बस्नु सबैजना। ए हुन्छ हुन्छ, हस् हस् भाउजू। कृपया भिडियोलाई सेयर गरेर जानकारी गराइदिनु हुन अनुरोध गरे हजुरहरूलाई। सक्दो भिडियोलाई सेयर गरिदिनु होला। आफू सुरक्षित रहेछ लाइभ, सुरक्षित रहेर लाइभ गर्नु होला। ए हुन्छ हुन्छ, हस् हस्। अब के गर्ने होला, खै के गर्ने गर्ने, अब हेर्नु न, पुल गइसक्यो, अब लगभग लगभग पुल सबै गइसकेका छन्। भिडियोलाई सेयर गरिदिनु होला। पानी बढ्दैछ कि अब घट्दैछ खोलाको? पानी बढ्ने क्रम जारी नै छ, घट्ने क्रम चाहिँ छैन, बढ्ने क्रम नै जारी नै छ। कुन ठाउँ हो भाइ? यो त्रिशूली नदी हो, अनि यो चाहिँ चितवन, इच्छाकामना गाउँपालिका 3 चितवन, अनि यताको चाहिँ गण्डकी गाउँपालिका 6 भुम्ली चोक है। गयो गयो पुल गयो गयो पुल गयो। कुन ठाउँमा हो यो? इच्छाकामना गाउँपालिका 3 चितवन पारी देखिरहनु भएको, अनि यो चाहिँ गण्डकी गाउँपालिका 6 भुङ्ली चोक। तपाईँ कुन ठाउँमा हो? म चाहिँ अहिले गोर्खामा हो है, गण्डकी गाउँपालिका 6 गोर्खा, पारीको चाहिँ चितवन। यो चाहिँ गोर्खा र चितवन जोड्ने पुल, दुईटा पुल थियो, एउटा मान्छे हिँड्ने पुल, एउटा गाडी हिँड्ने पुल। मान्छे हिँड्ने पुल पुरा रूपमा क्षति भइसकेको छ। पानी बढ्ने क्रम जारी नै छ। Be careful every one person, be careful दाइ। हुन्छ हुन्छ, हस्, thank you भाइ। नारायणघाट जाने बाटो केही भएको छैन। नारायणघाट यो पृथ्वी राजमार्ग पुरै रूपमा बन्द भएको छ है अहिले। अर्को खबर नआउन्जेलसम्मको लागि चाहिँ पुरै बन्द भएको छ यो पृथ्वी राजमार्ग। कति समय भयो सर? कुनै मानवीय क्षति त छैन? हजुर हजुर, यो चाहिँ माथिबाट आएको बाढी हो।
बिहानै खबर भइसकेको थियो। अनि हाम्रो चाहिँ यता चाहिँ पहिले सतर्क भइसकेको थियो नि त, त्यही भएर मान्छेहरू चाहिँ सबै सुरक्षित नै छन्। अलिअलि घरको क्षतिहरू चाहिँ भइरहेछ, तर मान्छेहरूलाई चाहिँ केही भएको छैन अहिलेसम्म चाहिँ। सबै सुरक्षित स्थानमा पुगिसकेको छ। यसरी सबैलाई सुरक्षित स्थानमा लगिसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरू,
अहिले यता चापेको छ है।
यता माथि घरमा देख्न सक्नुहुन्छ, सबै घरभरि बसेर हेरिरहनु भएको छ। यो घरमा बसेर हेर्ने मान्छे चाहिँ सबै यताको मान्छे है, यता तलको मान्छे सबै माथि डाँडा चढेर माथि यहाँ गएर हेरेर बसिरहनु भएको छ।
घर तान्छ क्या हो?
माथिदेखि पानी बढ्ने क्रम जारी नै छ। यो कुन ठाउँ हो? केटिएम जाने बाटो कस्तो छ त? केटिएम जाने बाटो सबै पूर्ण रूपमा बन्द भएको छ है। ठुलो पुल पनि माथिसम्म भेटिसकेको छ पानीले। लगभग अहिलेसम्म क्षति चाहिँ गरेको छैन यो ठुलो पुललाई। भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला कृपया। हेर्न सक्नुहुन्छ यो
अहिले त पानी डालेसम्म बग्यो कि यहाँ त।
हाम्रो पुलै जाने भयो। पक्की पुल बनाउन लाग्यो कि भाइ? अब यो पुल गएर त्यो पुल खोज्यो होला नि। अर्को हात चल्दैन कि क्या? हजुर हजुर, यो पुल हाइड्रोले बनाएको हो रे। यो पुल हाइड्रोले बनाएको होइन, हाइड्रोको पुल तल छ, तल चुमखोलामा छ है हाइड्रोले बनाएको पुल चाहिँ। यो चाहिँ होइन, यो चाहिँ त्यो हाइड्रोभन्दा पहिले बनिसकेको थियो यो पुल चाहिँ।
उत्तिकै आउँदैछ यार, अहिलेभन्दा घट्यो।
ठुलो पुल देखाउने यार, कता फर्काएको रे। ल ल हेर्ने।
अनि यो पुललाई यति विधि त चलाएन अहिले त। अहिले यो पुललाई
भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला कृपया। यो पुल चाहिँ पूर्ण रूपमा क्षति भयो क्या।
अब त घट्छ, यत्तिकै हो, घट्छ क्या। अहिले झलाई घटाइदियो त भन्थ्यो। अब
हेलो दादा, यो कुन ठाउँ हो भन्नुहुन्छ? यो चाहिँ इच्छाकामना गाउँपालिका चितवनदेखि अहिले तपाईँले देखिरहनु भएको। अनि यताको चाहिँ गण्डकी गाउँपालिका गोर्खा। दाइ 3 नम्बर वडा हो? होइन होइन, यो चाहिँ 6 नम्बर वडा है, गण्डकी गाउँपालिका 6 नम्बर वडा। इच्छाकामना चाहिँ 3 हो क्या। सबैजना सुरक्षित बस्नु होला छेउछाउको मान्छे रे। हजुर हजुर, यताको मान्छेहरू त सबै सुरक्षित ठाउँमा पठाइसक्यौँ।
घट्यो यता भोलिपट्टि आयो।
गोर्खा जाने बाटो कस्तो हुँदैछ? गोर्खा जाने बाटो गोर्खा सायद मुगलिनको पुललाई असर गरे छैन भने चाहिँ गोर्खा जाने बाटो चाहिँ खुला नै होला है। Which country is this? This is our Nepal. Mugling हो र होइन, यो फिसलिङ हो, फिसलिङ। पानी घटेको छ कि नै दाइ भन्नुहुन्छ। पानी घटेको छैन है, पानी झन् बढ्ने क्रम जारी नै छ झन्। सुरुमा आउँदाको भन्दा चाहिँ अलि थोरै नै लिएर बगाएको छ। यस्तो काठहरू दाउराहरू थोरै नै मात्रामा बगाएर ल्याएको छ, तर पानी घट्ने क्रम चाहिँ जारी छैन है। पानी चाहिँ घटिरहेको छैन, झन् बढिरहेको बढिरहेको छ। हेर्न सक्नुहुन्छ माथितिर धेरै मात्रामा बढिरहेको छ पानी। ए हुन्छ हुन्छ, हस् हस्। होइन यो फेक होइन, यो रियल नै हो है, त्यस्तो फेक भिडियो होइन। यो चाहिँ लाइभ गरिरहेको छु त भर्खरै। केटिएम जाने बाटो खुला छ, केटिएम जाने बाटो पूर्ण रूपमा बन्द छ। केटिएम जाने बाटो यही हो है, केटिएम जाने बाटो चाहिँ यही नै हो, तर पूर्ण रूपमा बन्द छ अहिले। केटिएम जाने बाटो मासतिर बाटोमा पुगिसकेको पानी, अनि त्यही भएर पूर्ण रूपमा बन्द छ है केटिएम जाने बाटो चाहिँ। हेलो हेलो, हजुर हजुर, त्यता आइपुग्ने बेला भएन नि त अलि। फुर्के खोलाको नि लग्यो यो हाम्रो के भन्छ अरे मान्छे नि पुल पनि पूर्ण रूपमा क्षति भयो। मुगलिङको त अग्लै छ, त्यहाँको त खासै नभेट्ला। हाम्रो फिजलिङको त लगभग लगभग माथिसम्म भेटेको थियो। दाढुङ्गाको पुललाई त्यस्तो भेट्न चाहिँ भेट्ला, तर क्षति नगर्ला। हाम्रो यो मान्छे हिँड्ने पुल त सबै लगी क्षति भइसक्यो। ए हुन्छ हुन्छ, हस्। लाइभ भेट्नु भएन? लाइभ भेट्नु भएन हजुरले? ए ल ल ल, सेफ बस्नु होला। अब आउँदैछ, खबर गर्नु होला अरूलाई नि। ओ अब पुल, अब हाम्रो पुल सबै गयो, गएकै गयो, पुल गयो, अब गयो नि पुल। लोकेसन कता हो? यो लोकेसन फिसलिङ। तपाईँहरू कन्फ्युज हुन्छ भने यो चाहिँ फिसलिङ चितवन, यो चाहिँ गण्डकी गाउँपालिका गोर्खा। Is everyone safe रे? हस्, thank you. हेर्नु न, यसरी बाढी त कहिले आएको थिएन हौ हाम्रो यो खोलामा, यसपालि नै हो यस्तो विधि आएको। ऊ भैँसी ल्यायो, भैँसी। ओइ गाडी जाम छ कि छैन भन्छ।
हजुर, गाडी पूर्ण रूपमा बन्द।